चत्त मिठो चटपटे है।
वडा नम्बर 6 का वडा सदस्य तोपबहादुर छन्त्यालज्यूलाई, सदस्य तोपलाल विकज्यूलाई आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु।
बिग मास्टर है। Happy new year. ज्यानले अलि धोका दिएर हिजो अस्ति नै जाने प्लान थियो, गइएन। आज जबरजस्ती हिँडेको, यसो गाडी पाइयो भने चढेर जानु पर्ला। एउटा गाडी पारिनिर आउँदैछ, भर्खर उठेर नुहाइयो हल्का। ओइ जान्नुहोस् त। ल ल ल, बल्ल बल्ल एउटा गाडी भेटाइयो थियो, त्यही नि प्याक रहेछ तमानबाट आउने गाडी, गाडी पाइएन नि त। गाउँ चाहिँ यस्तो बिस्तारै अलि माथि गएपछि टक्क सबै हेरौँ ल मिलेसम्म। एक्लै भइयो, गाह्रो छ मलाई, एक्लै दौडिरहेको यहाँ। मामाहरू गाडी कुरै 2 घन्टा भयो भन्दै थियो, अझै आएन रे। एउटा गाडी पनि पारी आयो, त्यहाँदेखि कति बेला आउने, म त हिँड्यो। एउटा गाडी यहाँ आयो, गाडीहरू टन्नै आउँदैछ है, पारिनिर आउँदैछ। म सर्टकट जानुपर्ने हुन्छ म चाहिँ। हाम्रो गाउँको अवस्था चाहिँ यस्तो छ है। यो चाहिँ हाम्रो लामो पुल झोलुङ्गे हालसालै बनेको। यो पारीको चाहिँ केश दादा भन्छ पुरै होल एरियालाई। म चाहिँ यहाँ टक्क हाँसुर्केनिर आइसकेको छु एक्लै। गाडी जतिवटा आउँछ र प्याक छ, ठाउँ छैन भनिन्छ, के गर्नु बाध्यता भयो मलाई। अरू त त्यस्तै हो, ज्यानले मलाई फक हान्यो कि अहिले। छ्या, सन्चो नपराउनु लास्टै सास बढ्यो फेरि। गाउँको लोकल घरहरू है, गाईगोठहरू, हाम्रो सिद्ध बडा यहाँनिर डेन्जर छ नि हाम्रो गाउँ त। फेरि गाडी त एउटा पाएन, घामले लास्टै खायो। यस्तो छ अवस्था। एक्लै एक्लै हिँड्न पर्या पर्या पर्या। बल्ल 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 यहाँदेखि बल्ल यहाँ आइपुग्यो। यस्तो छ यार। काम गर भनेको भए यस्तो परान लाग्थ्यो होला, यस्तो बिरामी भयो मान्छे। अचम्म छ यार। तमान मेलाले ध्वस्तै बनायो मान्छे, सक्यो यार चिसोले। गाडीहरू बाइकहरू अझै आउँदैछ। आज चाहिँ 41 नम्बर गाडीमा बाइकमा बाह्र हिँड्दैछु यार म चाहिँ बिस्तारै स्लो मोसनमा। मेरो गाडीलाई खत्तम पार्यो कि यार। अझ आधी चाहिँ छ है, अझ आधी होला लगभग। यो माथिको चाहिँ फुर्सी, यहाँ तल चाहिँ बरातल छ साइडमा। बिस्तारै एउटा गाडी त बल्ल फर्क्यो यार, अरू गाडी नि फर्किन्छ होला सायद। यहाँ माथि बाटोमा निक्लेर बस्नु पर्ला। उहाँहरू त भनबाट आउनुभएको रे। ल म चाचा आइपुग्यो है। तिनी त अझै त्यस्तो गर्दैछ र। बल्ल बल्ल आइयो, बल्ल आइपुग्यो है। केटाहरू यहाँ हिँड्दैछ। हेलो हेलो केटा हो, बिस्तारै। ल जाऊ जाऊ जाऊ। केटाहरू माथि बसेको छन्। स्टेज चाहिँ राम्रो बनाएर रहेछ है। ल है, अझै मान्छे आउने क्रम जारी नै छ। ल है, यो चाहिँ स्टेज, उता उता सबै होटलहरू रहेछ। हो र हामीले बनाएमा कसले बनाएको? हेलो विकास काका, हेलो भगे। ल है हेनाजी, ल यहाँ केटाहरूको यहाँ चत्त। ओ साइला भेना दर्शन, साइलालाई चटपटी हानेछ है। चाउमिन। केटाहरू यता छ टक्क हामीलाई चाहिने सामानभरि सबै यता राखेको छन्। म चाहिँ भर्खर आएँ। ल है, के रेडी हुँदैछ फेरि?
चाउमिन
ल के के छ यसो देखाइदिउँ न त हामीले। ल ओहो चत्त यहाँ है, दालमा सामर यो धनियाँ चप गरेको बदाम मटन हो स्पेसल।
मटन चटपट हो फेरि, मटन चटपट स्पेसल
ल ल पिसहरू अलिक ठुला भएछन्
यता र दिने हो नि, यहाँ छ
हो। ल ठिक छ ठिक छ ठिक छ। कस्तो छ कस्तो छ चाउमिन? मिठो छ। कस्तो छ भाइ? हो ल ठिक छ रे है। ल पास भयो है, साइला पास भयो ल। कस्तो छ रे? ल ल गजब छ रे यार। ल यो चाहिँ हाम्रो बराको मन्दिर वरपर सबै यस्तो छ। आज चाहिँ इन्द्रेणी टिम आउँदैछन्, आइसक्नु भयो होला सायद अब अहिलेसम्म त। अब के के हुन्छ हेर्दै गरौँ ल। चत्त मिठो चटपटे है,
चटपटे है, भाइरल चटपट।
भेनाको चटपट, भेनाको चटपट है। के के गयो यसमा?
यसमा भुजा गयो, चाउचाउ गयो, सिगरेट मसला गयो, अनि चटपट मसला गयो, अनि धुलो खुर्सानी, अनि नुन गयो, आलु गयो, अनि थोरै प्याज जान्छ, अनि थोरै बरम जान्छ, अनि ग्रिन चिल्ली जान्छ, अनि के भन्छ यसलाई दालमोट,
दालमोट
नववर्ष 2083
दालमोट पछि भिनेगर है थोरै अलिकति
को पावन अवसरमा
भयो भयो।
अमिलो टक्क बनाउनको लागि
यस गुमनाम अवस्थामा रहेको प्रचुर मात्रामा
प्याज
ल स्याक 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 पारिदेऊ नि त।
सरस्वती शुभकामना बोकेको प्राकृतिक सम्पदा ग्रहकालमा पाल्नुभएका सम्पूर्ण
के हो गिलो चटपट?
गिलो चटपट।
पाहुना महानुभावहरूमा विगत वर्षदेखि यता स्वत स्फूर्त रूपमा यो स्थानमा जानुभयो भन्ने प्रचलन हामीलाई विदितै छ।
स्याक स्याक।
त्यो अनुसार यहाँहरू आउनुभएको छ र त्यसलाई व्यवस्थापन गर्दै जाने क्रममा हामीले केही वर्षदेखि यता नै
यो मासु हो।
हजुर मटन।
के को मासु हो?
मटन चटपट भन्छ, के मटन नै छ, अनि चिकन मटन चाउमिन छ।
स्थानीय स्तरको हैसियतले यहाँहरूको सुरक्षा, यहाँहरूको खानपानमा विशेष प्रकारको ध्यान पुर्याउनु पर्ने आवश्यकताले
के बनाइदिउँ भन्नुहोस्? मासु यहाँ त नै छ, मटन हो।
यो फेरि कसरी हो?
हामीले
हजुर,
कसरी हो यो?
केही कार्यक्रमहरू जोड्दै आइरहेका छौँ र त्यो कार्यक्रमहरू मनोरञ्जनात्मक कार्यक्रममा
यो प्लेटको 200 पर्छ, चटपट सटपट सब मिक्स गरेर।
चटपटमा हाल्नु त्यही मात्रै
सहभागी आउनुभएका, सिद्धप्रहातालको दर्शन गर्न आउनुभएका
मासु मात्रै 150।
खुर्सानी र प्याज मात्रै हालिदिनु न।
तीर्थालु भक्तजनहरू,
हुन्छ ल,
सिटन भएन है त्यही भएर।
विशेषतः युवा युवतीहरू र हामीले आमन्त्रण गरेर आउनुभएका इन्द्रेणी
एक प्लेट राख्यौँ कि दुई प्लेट?
ल व्यापार हुँदैछ है धमाधम।
सांगीतिक समूह अतिथिगणहरू, तमनखोला गाउँपालिकाकै श्रद्धेय उपाध्यक्ष हिरा कुमारी छन्ताज्यूलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
ल है
अतिथिको आसन ग्रहण क्रममा तमनखोला गाउँपालिका, तमनखोला गाउँ कार्यपालिकाको प्रमुख प्रशासकीय अधिकृत अमित परियारज्यूलाई पनि म अतिथिको आसन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। बाटो अमित परियार। यस्तै गरी अतिथिको आसन ग्रहणको क्रममा अब म वडा अध्यक्षज्यूहरूलाई आसन ग्रहण गराउन गइरहेको छु।
आसन ग्रहण हुँदैछ, आसन ग्रहण। जोलाल बुढा
त्यस अन्तर्गत तमनखोला गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष थमप्रकाश रोकाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। थमबहादुर। त्यस्तै गरी वडा नम्बर 2 का वडा अध्यक्ष नारायण सुनारज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 3 का तमनखोला गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष झगबहादुर बुढा मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु।
उहाँ चाहिँ
त्यस्तै गरी तमनखोला गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष हिराबहादुर श्रीपालीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी तमनखोला गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष चित्रबहादुर छन्त्यालज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी म कार्यपालिका सदस्यतर्फ सदस्यहरूलाई आसन ग्रहण गराउन चाहन्छु। कार्यपालिका सदस्य मनकुमारी बुढाथोकीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी कार्यपालिका सदस्य देव सराबिकाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। स्वयंसेवक युवा जस्ताज्यूहरूलाई अतिथिहरूलाई अगाडि सरिक गराउनको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी कार्यपालिका सदस्य मिना विकज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। कार्यपालिका सदस्य धनकुमारी छन्त्यालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। कार्यपालिका सदस्य ढालेन्द्र छन्त्यालज्यूलाई यस स्टेजमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। कार्यपालिका सदस्य हिक्मत जक्तपुरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी जिल्ला समन्वय समितिका सदस्य टेकबहादुर अर्गेजाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध। उपाध्यक्ष हिरा कुमारी छन्त्यालज्यू आउनुभएको छ, उहाँलाई जोरदार ताली बजाइदिनु होला र उहाँलाई आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। र जिल्ला समन्वय समितिका सदस्य टेकबहादुर अर्गेजाज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। र वडा सदस्यज्यूहरू वडा नम्बर 1 का वडा सदस्य टेकलाल विकज्यूलाई आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। वडा नम्बर 2 का घरतीलाई आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। वडा नम्बर 2 का वडा सदस्य पूर्णबहादुर बोहराज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। वडा नम्बर 2 का वडा सदस्य दालमाया घरती मगरलाई अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। त्यस्तै गरी वडा नम्बर 2 का वडा 4 का वडा सदस्य बाबुकृष्ण श्रीपतिज्यूलाई गर्दछु।
ल हाम्रो चन्दा भेना, ओ चन्दा भेना के छ हालखबर? के हुँदैछ त नि हाम्रो? के के बिक्री हुँदैछ?
आसन ग्रहणको लागि वडा नम्बर 4 का वडा सदस्य नलमाया श्रीपतिज्यूलाई आसन ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्दछु।
चना चटपट स्पेसल। ल ल ल, बेस्ट अफ लक, नयाँ वर्षको शुभकामना।
वडा नम्बर 4
दिदी के पाक्दैछ?
आसन
जताततै खसी हो आज।
वडा नम्बर 4 का वडा सदस्य विकज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु।
ल ल असला होला नि।
वडा नम्बर 5 का वडा सदस्य सोमबहादुर विकज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। अलिकति अतिथि आउनलाई बाटो खुल्ला राखिदिनुको लागि म सम्मान टोलीज्यूहरूलाई अनुरोध गर्दछु।
यता नि चटपटै छैन। हो झन्डै हो। ल है त।
यसै गरी वडा नम्बर
ओहो के छ के छ यसो बनाइदिएको?
5 का वडा सदस्य मोती प्रसाद सुन्तलीज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु।
ह्याप्पी न्यु इयर दुई भाइले हो।
वडा नम्बर 5 का वडा सदस्य चेतना श्रीपतिज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
ल ल ल धन्यवाद। के हो चटपट बन्दैछ? के हो चटपट हो? मासु चिकन।
वडा नम्बर 6 का वडा सदस्य उदिन बहादुर विकज्यूलाई आसन ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्दछु।
ड्याङ भाइरल होला त्यसै हो।
वडा नम्बर 6 का वडा सदस्य तोप बहादुर छन्त्यालज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु।
दिग मास्टर है। दिदी के के बन्छ हाम्रोमा?
हाम्रोमा भाइ पकौडा, मोमो, चाउमिन अनि लेग पिस सुकुटी।
वडा नम्बर 6 का वडा सदस्य धनकुमारी छन्त्यालज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु।
हजुर
कहाँदेखि लिएर आउनुभयो
अन्डा
यसै गरी अब कर्मचारीतर्फ प्रमुख
भन्नु न? बुर्तिवाङबाट। ल टक्क खानुपर्छ है, धान त
के दिनु भन्नुभयो
प्रशासकीय अधिकृत
यस्तो धान।
वीरेन्द्र बहादुर पथायतज्यूलाई पनि स्टेजमा म आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु।
ल यहाँ सबै खानपिनमा व्यस्त छन्। हजुर मामा, ल मेरो आयो है। ल धन्यवाद।
यसै गरी शिक्षा शाखा प्रमुख,
म यहाँ भर्खर मन्दिरनिर आएछु है।
त्यस्तै गरी पूर्व जिल्ला समन्वय समिति सदस्य झकप्रसाद विकज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
प्याका प्याका हो।
दलित विकास समितिका संयोजक एवं मेलाका संयोजक केरबहादुर रसाइलीज्यूलाई पनि आसन ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्नको लागि
यतातिर पनि बसिहाल्ने।
रुद्र कुमारी घरती मगरज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र मैले अतिथिहरूको नाम पहिला पनि वाचन गरेको छु, कृपया कहीँ कतै ढिलो भएको छ भने कृपया यस स्टेजमा आएर आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु।
यो चाहिँ पुरानो मन्दिर है हाम्रो।
टेकलाल विश्वकर्माज्यूलाई पनि आसन ग्रहणको लागि मैले फेरि दोस्रो पटक आमन्त्रण गर्दछु। यस्तै गरी हाम्रो यो भैरव एउटा समाचारको रूपमा देश विदेशमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा त्यो प्रकारको चाहिँ सूचना सम्प्रेषण गर्नु छ। त्यसैले गर्दाखेरि सम्पूर्ण प्रमुख अतिथि लगायत अतिथिगणहरूलाई इन्द्रेणी टोलीसँगै एकपटक परिक्रमाको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। यस पछाडि सँगसँगै इन्द्रेणीको हामीले आसन ग्रहण गराउनेछौँ र आसन ग्रहण गराइसके पछाडि बाँकी औपचारिक कार्यक्रमहरूलाई अगाडि बढाउनेछौँ। हार्दिक अनुरोध गर्दछु। र उहाँहरूको पछि पछि कलाकार मित्रहरू, पञ्चबाजाका टोलीहरू, साथै अन्य प्रमुख विशिष्ट व्यक्तित्वहरू कृपया यो कार्यक्रममा सरिक भइदिनको लागि, सहभागी भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
ल है हाम्रो इन्द्रेणी टिमको।
यस कार्यक्रमलाई भव्य र सभ्य रूपले सफल पार्नका लागि धेरै दानबदा पाल्नुभएका इन्द्रेणी परिवारको टिमले यस पर्यटकीय क्षेत्र बाँतालको किनारामा रहेर
हामी कति 1 बजेतिर होइन? ए तपाईँ नि त 1 बजी हो। म 2 घन्टा जति भयो होला सर यहाँ।
भिडियो क्यामेरा दिन्छ र उहाँहरू सम्पूर्ण कलाकारसहित रकमको तालिका ग्रहण गरेर सम्पूर्ण दर्शक महानुभावहरू।
इन्द्रेणी टिमको ग्रुप चाहिँ यहाँ हुनुहुन्छ है। के छ राजेश सर? के छ यार?
भर्खर आएको हौ।
खत्तम बनायो त। एक स्टेप डाउन भन्नु। यहाँ चाहिँ टक्क सेटअप हुँदैछ है, क्यामेराहरू यता चाहिँ दर्शकहरू टन्नै छन् यहाँ दर्शकहरू। इन्द्रेणी हेर्ने महानुभावहरू। यता फेरि छुट्टै दुनियाँ छ।
अन्त आफू सबै भन्छ, अन्त फेरि यति भन्छ नि।
हजुर।
जिस्काइने हुन्छ नि, गएर रसिद काट्न त हुन्थ्यो।
जिस्काउन तिमी आफै। ल ल, यहाँ कोही नै आएन क्या यार मेरो गेस्टमा।
मलाई भन्नुहोस् न, मसित।
ल भन्नुहोस् न त।
ल है, इन्द्रेणी त्यहाँ इन्द्रेणीको समूह आइसक्नु भएको छ। इन्द्रेणीको समूह आएपछि मान्छे जमघट एकदम बाक्लो उपस्थिति छ।
यतातिर
सबैले हेरिदिनु होला है।
हेरिदिनु होला।
युट्युबमा आएपछि सबैले सेयर नि गर्नु होला, सबैले हेर्नु होला। के छ भाइ?
यसो टिका लगाउनु जानु पऱ्यो, अहिले त अलिक खुल्ला भयो होला नि।
चाहन्छु।
हाम्रो गाउँपालिकाको अध्यक्ष चोपलाल बुढा मगरले भाषण गर्दै हुनुहुन्छ।
नयाँ वर्ष विशेष कार्यक्रम पर्यटन भ्रमण वर्ष 2083 मनाउन प्राकृतिक सम्पदा फुर्से बराताल जाउँ। इन्द्रेणी समूहसँगै विविध मनोरञ्जन कार्यक्रममा रमाऊ। आयोजक बराताल युवा क्लब। धन्यवाद। धन्यवाद।
हाम्रो तमाङ खोलाका नागरिकहरूलाई आर्थिकसँग पनि जोड्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। त्यसै अनुरूप हाम्रो तमाङ खोला गाउँपालिकाको सहलगानीले यस बराताल युवा क्लबले विभिन्न विधाहरूको कार्यक्रमहरूको आयोजना गरेर यस बरातालमा आजको यो नयाँ सालको नयाँ उमङ्गको साथ यस्तो खालका कार्यक्रमहरू
यता खिच्नु भएको छ।
तपाईँ खिचिदिन्छ है,
आयोजना गरेको छ। यस कार्यक्रममा उपस्थित भएर।
तपाईँ पनि खिचिदिन्छ।
चाहिँ लोक संस्कृति र यो चाहिँ लोकगीतको चाहिँ जननीको रूपमा चाहिँ रहेको एउटा चाहिँ नेपालमा एउटा प्रचलित रूपमा चाहिँ प्रचलनमा र प्रख्यात रूपमा चाहिँ रहेको इन्द्रेणी समूहका हाम्रा चाहिँ आदरणीय चाहिँ व्यक्तित्वहरू चाहिँ यहाँ आउनुभएको चाहिँ छ। कृष्ण कँडेल दाई यहाँ आउनुभएको छ। उहाँले चाहिँ यो तमानखोला गाउँपालिकाको र लोक संस्कृतिको र संसारभरिका मान्छेहरूलाई यहाँको चाहिँ परिस्थिति, यहाँको पर्यटनको प्रवर्धनको लागि चाहिँ उहाँले प्रचार गरिदिनु हुनेछ। त्यो सँगसँगै चाहिँ लोक संस्कृतिको पनि चाहिँ यो चाहिँ संरक्षण हुनेछ भन्ने कुराहरू चाहिँ म विश्वास व्यक्त गर्दै आजको कार्यक्रम विशेष गरेर नयाँ हर्ष उल्लासका साथ तपाईँहरू चाहिँ इन्द्रेणी समूहसँग चाहिँ रमाउनु हुनेछ भन्ने कुराहरू चाहिँ निवेदन गर्दै अन्तमा यो आजदेखि सुरुवात भएको नयाँ वर्ष २०८३ सालले यहाँहरू सबैमा नयाँ सोच, नयाँ उमङ्ग, नयाँ चाहिँ सकारात्मक ऊर्जा, प्रेरणा मिलेर सबैले चाहिँ सत्य र न्यायको पक्षमा उभिने, सामाजिक राजनीतिक व्यक्तिहरूलाई चाहिँ सत्य र न्यायको पक्षमा उभिने त्यो खालको चाहिँ प्रेरणा फुर्से बरातालले हामीलाई चाहिँ प्रदान गरोस्। यी शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
ल कार्यक्रम टक्कै इन्द्रेणीको सुरु हुन लाग्यो है।
ए अघिको स्टाइल कुन हो भाइ? सारङ्गी। ल माया टिम त भाइ, टिम त अरू माया टिम त छोप्ने माया छिटो। ल बाबु।
ल गीत सुरु हुन लाग्यो अब। ल हामी यता टिकटक बनाउँदै दर्शनसँग अचानक भेटघाट होइन हाम्रो यो। अनि कस्तो भइरहेछ त नि तिमीलाई नयाँ वर्ष?
एकदम गुड फिल भइरहेछ यहाँ। अब
उहाँ नि हाम्रोमा कैद हुनुभयो,
एक दुई वर्षपछि आयो यार भरताल नि।
भोर आएको त पापीलाई।
फोहोर त ए फोहोर होइन कि, मतलब नयाँ वर्ष बेला कि।
ल जम्मलाई हेर्नुहोस्, जम्मैलाई खिचिदिरहनु त यार, के म ड्यामडाम हालिदिने त। के अरे
कहाँबाट त बाघ
ल ल ल
कपिल बुढालाई कसलाई, कपिल बुढालाई खिच्छ, मलाई चाहिएको हाने कि कसलाई देखेको हाने?
त्यसो जसलाई नि त्यही भनेको। हट, उता पिङसिङ खेल्दैछन् है केटाहरू, पुरै हल्का त व्यवस्थितै तरिकाले भइरहेछ कार्यक्रमहरू। आउनुहोस् क्या, म भिडियो बनाइदिन्छु।
खै के आयो तिमीले त
यता नि यस्तो छ है।
सिकारी।
तपाईँलाई नि खिचिदिएको र। ए सन्चो सन्चो हुन्छ। यता बाजातालमा अनि यता चाहिँ रस्सा कस्सा हुँदैछ है। अलि यता यता बसी बसिदिनुहोस् के। ल हाम्रो चाहिँ यता यता छ है। तल चाहिँ यता हुँदैछ कार्यक्रम, लगभग सकियो, अब फाइनल साइनल सकियो। टक्क अब पुरस्कार वितरण हुँदैछ होला। अनि बालुकामा टक्क नाच्दैछन् है त्यहाँनिर चाहिँ। हामी चाहिँ यता चाउमिन बनाउँदा बनाउँदा थकियो।
देखिन्छ।
अलि नजिक नजिक आएर भन। हाम्रो 2 गतेको बिहान बिहानको मर्निङ सर्ट है। टक्कै हिमालहरू माछापुच्छ्रेहरू टक्क देखिरहेछ यहाँ। सबै उठियो अब। म नि यहाँ पानी भर्न आएको। हैट चिसो छ। यहाँ सरसफाइ कार्यक्रम चल्दैछ। टक्क आज चाहिँ यति नै होला। अब रातभरि रमाइलो गरियो गरी सुतिएन। यस्तो सरसफाइ हुँदैछ नि दाइ। हजुर, गर्न त पर्यो नि त, हो नि, हो। यतिको हाम्रो चाहिँ पोजिटिभ छ है, पोजिटिभ भाइब सबैकोमा। टक्क दामी देखियो है भ्यूहरू, मर्निङ भ्यू, सनराइज हुँदैछ है। लगाइ के कस्तो हुन्छ टक्क थोरै थोरै भिडियो बनाएर राखेको छु टक्क है। के कस्तो लाग्छ भिडियोहरू हेरेर लाइक कमेन्ट टक्क सेयर चाहिँ गरिदिनु होला अरे। नयाँ वर्षको शुभकामना। अब 2 गते लाग्यो अब, ल है